हामी अहिले काठमाडौँ गोर्खाजको ट्यालेन्ट हन्ट हात्तीवन ललितपुरमा छौँ। आज तेस्रो दिन, पहिलो दिन बालुवाटार, दोस्रो दिन भक्तपुरमा गरिसकेपछि आज हामी तेस्रो दिनमा छौँ। भर्खरै हामीले काठमाडौँ गोर्खाजका सिइओ सन्देश कटवालसँग कुराकानी गऱ्यौँ। एकदमै प्रतिभावान टेक्निकली साउन्ड प्लेयरहरू यहाँ आएर आफ्नो ट्यालेन्ट देखाइरहनु भएको भन्ने कुरा थाहा पायौँ। अब हामी काठमाडौँ गोर्खाजका हेड कोच बसन्त शाहीसँग कुराकानी गर्नेछौँ। उहाँले यहाँ कस्तो कस्तो खेलाडीहरू देख्नु भएको छ, कतिको सम्भावना बोकेका खेलाडीहरू हुनुहुन्छ र अन्य एनपिएलका बारेमा उहाँको कुराकानी सुन्नेछौँ। हामी उहाँलाई स्वागत गरौँ। बसन्तजी, स्वागत छ। यो ट्यालेन्ट हन्ट हुँदैछ, यहीँबाट जान चाहिँ कस्तो लागिरहेछ? तिन दिन भइसक्यो, कस्तो कस्तो खेलाडीहरू देख्नु?
राम्रो नै भइरहेछ, उल्लेखनीय सहभागिता छ होइन। राम्रो ट्यालेन्टहरू पनि देखिरहेका छौँ। भविष्यको लागि चाहिँ नि एउटा राम्रो चाहिँ नि खोजहरू हुन सक्ने किसिमका प्लेयर्सहरू देखिरहेका छ। तर पनि हामीले आफ्नो टिमको चाहिँ नि होइन, टिमलाई हामीलाई चाहिँ नि टिमको रिक्वायरमेन्ट के हुन्छ, कस्तो किसिमको प्लेयर्स चाहिने, त्यो किसिमको खोजी गरिरहेका छौँ। र त्यसबाहेक पनि भनौँ न अन्य ट्यालेन्टहरू त्यस्तो देखेको खण्डमा हाम्रो टिम सेटअपमा नअटेका प्लेयर्सहरूलाई पनि हामी सकेसम्म साथमा लिएर हिँड्नेछौँ। केही नभए पनि मलाई लाग्छ एकजना मात्र हो यहाँ ट्यालेन्ट हन्टबाट लिने, तर त्यसका साथसाथ 3देखि 4 जना अझ हामी एड गर्न पनि सक्छौँ। साथै अन्य त्यो किसिमका ट्यालेन्ट जुन देखिएका हुन्छन् तिनीहरूलाई पनि हामी आफ्नो काठमाडौँ गोर्खाजको नेटमा चाहिँ नि जोडी नै रहनेछौँ, उहाँहरूसँग काम गर्ने नै छौँ, भविष्यको लागि तयार पार्नेछौँ उहाँहरूलाई।
जस्तो तपाईँले भन्नुभयो एकजना खेलाडीहरू यहाँबाट डाइरेक्ट एनपिएलमा जानुहुनेछ। काठमाडौँ गोर्खाजले अब टिम स्ट्राटेजी अनुसार कस्तो कुन ब्याटिङ, बलिङ, फिल्डिङ कुनमा पर्फेक्ट खेलाडीहरूलाई लिने प्लानमा छ त?
अनि त्यो त एउटा हाम्रो टिम होइन म्यानेजमेन्टको त्यो एउटा रिक्वायरमेन्ट के हुन्छ त्यो अनुसार चाहिँ नि हामी त्यसमा यही नै भन्ने छैन होइन। अब कतिपय कुरा हामीले खोजेकै चिज पनि त्यो राम्रो भेटेनौँ भन्दा त्योभन्दा राम्रो अर्को भेट्यो भने हामीले त्यसरी पनि लिन सक्ने हुन्छ होइन। तर पनि टिमको रिक्वायरमेन्टमा जुन टिमको सेटअपमा चाहिँ नि फिट हुने किसिमको एउटा अब्बल राम्रो प्लेयर चाहिने, त्यो स्किलफुल प्लेयर भेटेको खण्डमा सकेसम्म हामी त्यतैतिर जानेछौँ। तर यो होइन कि टिमको रिक्वायरमेन्ट भन्दैमा यो नै किसिमको प्लेयर्स चाहिने हामीलाई चाहिएको भन्ने छैन,
त्यसरी तपाईँहरू प्लान बनाएर आउनु भएको छैन।
त्यो एक्ज्याक्टली त्यस्तो किसिमको सोच छैन होइन। अब यो भनौँ न ट्यालेन्ट हन्टबाट आएको प्लेयर्स जो भए पनि अलिकति स्किलफुल ट्यालेन्ट भएको प्लेयरलाई नै हामीले सकेसम्म यहाँबाट लिएर जाने हो।
तपाईँले स्किलफुलको कुरा गर्नुभयो, यो काठमाडौँ गोर्खाजको आज तेस्रो दिनको क्याम्प कतिको टेक्निकली साउन्ड र ट्यालेन्टहरू हुनुहुँदो रहेछ त?
होइन। लगभग भनौँ न 350देखि 400 समथिङ ट्यालेन्टहरू यहाँ आएर चाहिँ नि होइन ट्यालेन्ट हन्टमा सहभागी हुनुभयो। लगभग राम्रै छ होइन। यो तिन ठाउँमा हुँदाखेरि पनि अझ आज यो लास्ट डे त अझ उल्लेखनीय सहभागिता पाएँ, हेरिरहेको छु, राम्रो राम्रो ट्यालेन्टहरू पनि देखिरहेको छु, अझ थुप्रै हेर्न बाँकी नै छ। मलाई लाग्छ भविष्यको लागि राम्रो चाहिने पोटेन्सियल भएका प्लेयर्सहरू छन् यहाँ काठमाडौँमा। सबै त पर्ने होइनन्, तर पनि जतिजनाहरू पनि आउनु भएको छ सबै स्किलफुल ट्यालेन्टेड प्लेयर्सहरू मैले देखिरहेको छु। राम्रो राम्रो उल्लेखनीय सहभागिता भएको छ।
अब यो फ्रेन्चाइजी क्रिकेट भयो, यसमा अब यो अलिकति नेसनल, इन्टरनेसनल, डोमेस्टिक क्रिकेटमा अलिकति फरक छ कर्पोरेट हिसाबले पनि। तपाईँले असिस्टेन्ट कोचको भूमिका निभाइसक्नु भएको छ हाम्रो नेसनल टिमको लागि पनि। अब यो त्यहाँ असिस्टेन्ट कोचको भूमिका निभाउँदा र यो फ्रेन्चाइजी क्रिकेट काठमाडौँ गोर्खाजमा चाहिँ अब तपाईँ हेड कोचको भूमिकामा कतिको आफूलाई त्यसमा चुनौती महसुस गर्दै हुनुहुन्छ कि एक्साइटेड हुनुहुन्छ, के छ?
स्पेसली चुनौती पनि छ होइन, एक्साइटेड पनि छु, किनभने एउटा फरक भूमिकामा उत्रिनु परेको अवस्था छ होइन। त्यसैले गर्दाखेरि त्यो एउटा च्यालेन्जको रूपमा पनि लिएको छु मैले, किनभने एउटा टिम लिएपछि टिमले राम्रो गरोस् भन्ने चाहिने जसको पनि सोच हुन्छ, त्यो अनुरूप मेरो पनि सोच पहिलो यही नै रहनेछ कि टिमलाई जुन टिम पाएको छु होइन, त्यो टिमलाई कसरी चाहिँ नि मैले राम्रोसँग अगाडि लिएर गएर जित निकाल्न सक्छु या सफल बनाउन सक्छु, त्यो नै मेरो पहिलो कोसिस हुनेछ।
जस्तो भर्खरै तपाईँले जुन टिम पाएँ मैले भन्दै हुनुहुन्छ होइन, काठमाडौँ गोर्खाज जुन अक्सन भयो त्यति बेला थोरै अनलक्की देखिएको हो कि भन्ने पनि धेरै कुराहरू आयो। कति पछि 14वटा खेलाडीको पछाडि जानुभएको थियो काठमाडौँ गोर्खाजको त्यो टिम, तर पनि धेरै खेलाडीमा सक्सेस हुनु भएन उहाँहरू। के भन्न चाहनुहुन्छ यस विषयमा?
होइन, त्यस्तो हो, अक्सन भनेको अब लककै कुरा हो होइन। अब मैले चाहेर पनि मैले चाहेकै प्लेयर्स लिन पाउँछु भन्ने छैन होइन, त्यसमा अलिकति लक त चाहिन्छ, तर पनि त्यति खराब टिम पनि हामीले चुनेका छैनौँ होइन। टिम ठिकै छ, टिम राम्रै छ। लगभग हामी अब कुनै पनि अक्सनमा बस्दाखेरि 100% चाहिँ नि मैले खोजेकै प्लेयर्स मैले पाउँछु भन्ने छैन होइन। तापनि 70 to 75% चाहिँ नि जुन मैले सोचे प्लेयर्सहरू पाएको छु र मसँग जुन किसिमको टिम बनेको छ, टिम सेटअप, अब त्यसैमा हामी फरेन प्लेयर्सहरू त्यही किसिमको राखेर चाहिँ नि एउटा राम्रो टिम बनाएर चाहिँ नि अगाडि बढ्ने प्रयास गरेका छौँ र हामी सफल पनि हुनेछौँ जस्तो लाग्छ मलाई।
जस्तै यो अहिले क्यानले आयोजना गर्दैछ यो फ्रेन्चाइजी क्रिकेट प्रतियोगिता, योभन्दा पहिला पनि हुने गरेको थियो तर कर्पोरेट हाउसहरूले आयोजना गरेको थियो। यो क्यानले आफै, बोर्डले आफै आयोजना गर्दा र अरू अन्य अन्य व्यक्तिहरू या त कर्पोरेट बडीहरूले आयोजना गर्दा के फरक हुँदो रहेछ?
होइन, अब यस्तो छ, क्यानले योभन्दा अगाडि पनि प्रयास गरे हो होइन, त्यति बेला अलि विवादित नै भयो। त्योभन्दा अगाडि थुप्रै फ्रेन्चाइज लिगहरू चाहिँ नभएको होइन, डिपिएलदेखि लिएर पिपिएल होइन, इपिएल जस्ता फ्रेन्चाइज लिगहरू चाहिँ नि भएकै हुन् होइन। त्यसमा पनि राम्रै थियो। तर एउटा चिज के हो भन्दाखेरि एउटा बोर्डले होइन, क्यानले, क्रिकेट सङ्घले गर्नु भनेको त अब सबैभन्दा ठुलो भयो नि त क्रिकेटको निकाय नेपालको, एउटा अथोराइज बडी भयो होइन। त्यो बोर्डले गराउँदा निश्चित रूपमा केही फरक त हुन्छ, फरक पनि हुन्छ, राम्रो पनि हुन्छ। र अहिलेसम्म जुन किसिमले गइरहेको छ अहिले एनपिएलको तयारी हेरौँ होइन, या खेलाडी अक्सन हेरौँ, त्यसपछि अहिले विदेशी खेलाडीहरू भित्रिने क्रम, सबै चिज हेर्दाखेरि निश्चित रूपले चाहिँ नि एउटा राम्रो चाहिँ नि एनपिएल चाहिँ नि सम्पन्न हुन्छ जस्तो लागेको छ मलाई।
जस्तै काठमाडौँ गोर्खाजको जुन टिम छ अहिले, अब फरेन प्लेयरहरू अघि हामीले सिइओ साहबसँग पनि कुरा गऱ्यौँ, अझै एक दुईजना आउन सक्नुहुन्छ भन्ने उहाँले खुलाउनु भयो। फरेन प्लेयर्सहरूमा चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ? तपाईँले खोजेको फरेन प्लेयर्सहरू छन् त तपाईँको काठमाडौँ गोर्खाज टिममा?
होइन, यस्तो हुन्छ, कतिपय कुरा कस्तो हुन्छ भन्दाखेरि फरेन प्लेयर्सको विषयमा धेरैजनाहरू बाहिर जो पनि हुनुहुन्छ फ्यान्सदेखि होइन, सबले कस्तो सोचिरहेको हुनुहुन्छ भन्दाखेरि बिग नेमतिर जानुहुन्छ कि जो पनि बिग नेम जुन टिममा आएको छ अनि त्यही टिम स्ट्रङ होला भन्ने हुन्छ। अभियसली त्यो सोच्ने चाहिँ नि जसको पनि त्यो सोच आउन सक्छ, तर हामीले टिमको सेटअप अनुसार हुनसक्छ हाम्रा प्लेयर्सहरू त्यो किसिमको बिग नेम नहोला, तर टिमको सेटअप अनुसार चाहिने किसिमको प्लेयर्स हामीले लिएका छौँ। र सबैभन्दा राम्रो कुरा त के छ भन्दाखेरि हाम्रो यो 3 वर्षको चाहिने एउटा टिम बन्ने हो होइन, भोलिका दिनमा 3 सालको लागि हामीले लगभग त्यो कुरालाई मध्यनजर राखिकन हामीले त्यो किसिमको ट्यालेन्ट होइन भएको प्लेयर्सहरू, यङ प्लेयर्सहरूलाई हामीले बेसी प्राथमिकतामा राखेका छौँ। किनभने 3 सालसम्म हामीले यो टिम लिएर हिँड्नुपर्ने छ। त्यो हुनाले हामीले त्यो किसिमको फिट होइन अनि यङ प्लेयर्सहरूलाई चाहिँ हामीले प्राथमिकतामा राखेर काम गरिरहेका छौँ।
जस्तै यो काठमाडौँ गोर्खाज अब one of the biggest team of the franchise क्रिकेटको अहिलेको 8वटा टिममध्ये किनभने यो क्यापिटललाई रिप्रेजेन्ट गरिरहेको छ यो टिमले। अब तपाईँहरू फ्यान इङ्गेजमेन्टको लागि के गर्दै हुनुहुन्छ, यो त म्यानेजमेन्ट टिमले हेर्ने कुरा होला, त्यही पनि तपाईँको आफ्नो भनाइ के छ, फ्यानहरूलाई इङ्गेज गराउन के गर्दैछ काठमाडौँ गोर्खाज?
होइन, अब त्यसको पाटो अलगै छ होइन, सबैको आफ्नो डिपार्टमेन्ट छ, त्यसमा धेरै काम गरिराखेको छ उहाँहरूले पनि। लाग्छ मलाई, म सन्तुष्ट छु उहाँहरूले जुन किसिमले पनि काम गरिराख्नु भएको छ। गोर्खास को चाहिने फ्यान फलोइङ बढाउनको लागि उहाँहरू अग्रसर हुनुहुन्छ, नयाँ नयाँ प्रोग्रामहरू ल्याइराख्नु भएको छ, कसरी फ्यान्सहरूलाई चाहिने काठमाडौँ गोर्खाजको चाहिने होइन फ्यान बनाउन सकिन्छ भनेर उहाँहरू चाहिँ नि लागिराख्नु भएको छ। उहाँहरूको अलग डिपार्टमेन्ट भएको हुनाले त्यो कुराहरू उहाँहरूमाथि नै छोडेको छु मैले।
जस्तो अहिले अब तपाईँ यहाँ काठमाडौँ गोर्खाजको हेड कोचमा हुनुहुन्छ, अघि पनि चुनौतीको कुरा गरेँ, अब अन्य फ्रेन्चाइजीहरूले इन्टरनेसनल लेभलको कोचहरू भित्राइरहँदा तपाईँले आफू उहाँहरूको अगाडि आफूलाई कतिको, उहाँहरूको अगाडि हेर्दा चाहिँ कतिको चुनौती महसुस गर्नुभएको छ काठमाडौँ गोर्खाजको कोच हुँदा?
होइन, त्यो निश्चित रूपमा कसैले अब फरेन कोचेसहरू पनि ल्याएको छन्, धेरै टिमले यहीँको कोचेसहरू पनि राखेको छन्, धेरै टिमहरूले आफ्नो नेपाली कोचेसमा पनि विश्वास देखाएको अवस्था छ होइन। लाइक कर्णालीले हजुरको, अनि सुदूरले, त्यसै गरी काठमाडौँले, अब त्यसै गरी 3-4वटा टिम, लगभग 4देखि 3-4वटा टिम होला नि होइन, जसले फरेन कोचेसहरू मगाएका छन्। अब कोचिङ भनेको अब चाहे हामी स्वदेशी कोच हौँ चाहे विदेशी कोचेसहरू होस् होइन, सबैलाई चुनौती छ। सबैलाई चुनौती किन छ भन्दाखेरि त्यो एउटा बिग नेम भएको कोचेस आओस्, चाहे हामी यो के अरे नेपालकै कोचेस किन नहौँ होइन, सबैलाई चुनौती के नै छ भन्दाखेरि राम्रो प्रदर्शन र राम्रो नतिजा, जसले चाहिँ नि नतिजा हात पार्यो त्यही सफल देखिन्छ यसमा चाहिँ नि। त्यही हुनाले विदेशी कोच भन्दैमा उसले सफलै गराउँछ भन्ने पनि छैन, नेपाली कोचेस छ भन्दैमा उसले सफल गराउने पनि भन्ने छैन। त्यसको निम्ति एउटा टिम होइन, टिम चाहिँ नि एउटा चाहिँ नि यस्तो तयार हुनु पऱ्यो कि होइन, प्लेयर्सदेखि लिएर सपोर्टिङ स्टाफ बाँकी भन्छन् कोचेस बाहेक पनि सबैको एउटा टिम स्पिरिटले नै काम गर्ने हो होइन, सबै मिलेर नै सफल हुन सक्ने हो। त्यसको लागि हामी प्रयासरत छौँ र हामी सफल पनि हुनेछौँ जस्तो लाग्छ मलाई।
भनेपछि पहिलो एनपिएल ट्रफी जित्नको लागि काठमाडौँ गोर्खास पूर्ण रूपमा तयार छ।
एकदम एकदम हामी पूर्ण रूपमा तयार छौँ। लगभग हामीलाई चाहिएको सेटअप हामी तयार गरेर हिँडेछौँ, टिमको सेटअप, र हामी विश्वस्त छौँ यो पहिलो एनपिएलमा चाहिँ नि हामी चाहिँ सफल हुनेछौँ भनेर।
हस् त, तपाईँहरू सफल हुनुहोस्। धेरै धेरै धन्यवाद।
Thank you.